खाऊ छोरी खाऊ, अझै खाऊ। यस्तो बेलामा त जति सक्दो धेरै खानुपर्छ।
अनि आँसु नै बग्ने गरी खुसी हुनुपर्ने कारण चाहिँ के हो नि?
आमाले आज मलाई पहिलोचोटि बुहारी भन्नुभयो भरत।
छोरी धनी खानदानी घरमा दिएपछि त यतिको सान त दिनै पर्यो नि।
तेरो बिहे हुँदाखेरि तेरो बाउले खुट्टा कौडी दाइजो दिएन, अहिले त च्याकेर ल्याइ भने जसरी छोरा भालेर एक माना चाहिँ घिउ बोकेर आएछ च्याकेर।
मेरो बच्चालाई गाह्रो हुन्छ।
अझ बढी गर्छ, अझ बढी गर्छ, अझ बढी गर्छ।
श्रीमती दुई जिउको भएको बेला त धेरै पैसा लाग्छ, कहाँबाट ल्याउँछ भाइ पैसा?
कम्प्युटर चलाउन आउँछ तँलाई?
कम्प्युटर चलाउन त आउँदैन, पुस्न चाहिँ आउँछ साउजी। तिमी दुई जिउकी छौ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि तिनीहरूले हामीलाई घरबाट निकालेको कुरा यति चाँडै बिर्स्यौ भावना तिमीले।
सम्बन्ध राम्रो बनाउनको लागि कहिलेकाहीँ नराम्रा कुराहरू बिर्सनु पर्छ भरत।
साह्रै मिलेको छ यो जोडी। यो जोडीमा भगवान कसैको आँखा नलाओस्।
घर बाहिरका गाउँलेहरूले पनि कस्तो नराम्रो नजरले हेर्छ हाम्रो परिवारलाई।
तपाईँ चिन्ता नलिनुहोस् नानी, हाम्रो परिवारलाई कसैको पनि नराम्रो नजर लाग्न दिन्न। यदि कसैले नराम्रो नजर लगाउन खोज्छ भने त्यसको म हेर्ने आँखा नै फुटाइदिन्छु।
मैले तिमीसँग त्यस्तो ठुलो कुरा के नै मागेको छु र? आफ्नो बुढी र बच्चाको भविष्य राम्रो बनाउनको लागि जब एउटा काम त मागेको हो नि भगवान। हे भगवान!
मलाई गाह्रो भइसक्यो, म भरत भएको ठाउँमा जान्छु, मलाई छोडिदिनु आमा, मलाई छोडिदिनु।